उद्घाटन समारोहलाई भव्य बनाइदिनु हुन हार्दिक अनुरोध गर्दछु र सम्पूर्ण राइडरहरूलाई
र इन्भाइरोमेन्ट फ्रेन्डली पनि हुन्छ। यसले गर्दाखेरि चाहिँ हामीले आफ्नो
नमस्कार दर्शक महानुभावहरू, सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। कोशी प्रदेश भ्रमण वर्ष 2083-85 भनेको छ। विशेष गरेर धरान कोरा 2026 भनेको छ। खासमा यो धरान कोरा 2026 भनेको के हो त भन्दाखेरि चाहिँ यो चाहिँ पेडलर्स नेपालले आयोजना गरेको कार्यक्रम हो। यसमा चाहिँ खास के हुन्छ भन्दाखेरि साइक्लिङको माध्यमबाट धरानको विभिन्न पर्यटकीय क्षेत्र लगायत विभिन्न ठाउँहरूको पहिचान गर्ने गरिन्छ र त्यसको पर्यटन प्रवर्धनको लागि चाहिँ एक किसिमले विज्ञापन जस्तै पनि गर्ने गरिन्छ। दर्शक महानुभावहरू, तपाईँहरूलाई यो बारे जानकारी नै होला, जानकारी छैन भने यसको अर्थ चाहिँ यो रहेको छ। र आज नेपालभरिका विभिन्न ठाउँबाट साइक्लिङको लागि यहाँनिर उपस्थित भइसकेको देखिन्छ। दर्शक महानुभावहरू, तपाईँहरू भिडियो कहाँबाट हेर्नुहुन्छ कृपया जानकारी गराउनुहोला। आजको यो उहाँहरूको रुट सबै भन्न सकिँदैन, त्यही पनि यो भानुचोकबाट सुरु भएर हरियालीमा अन्त्य हरियाली वन समुदायको अफिसमा अन्तिम हुनेछ र उहाँहरूले 32 किलोमिटर चाहिँ साइक्लिङ गर्नुहुनेछ। दर्शक महानुभावहरू, खासमा मैले भनिहालेँ, धरानको विभिन्न पर्यटकीय, धार्मिक लगायत विभिन्न महत्त्वपूर्ण ठाउँहरूको चाहिँ प्रवर्धन गर्ने तरिका गर्ने गरिएको छ र 32 किलोमिटरभित्र कुन कुन ठाउँहरू पर्छ भन्ने लोकेसनहरू चाहिँ मैले समाचार पनि बनाइसकेको छु, तपाईँहरूले हेर्न सक्नुहुनेछ। दर्शक महानुभावहरू, यो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहुन लागि म अनुरोध गर्न चाहन्छु।
भीम पराजुलीजी चाहिँ हाम्रो इटरी क्रस भइसक्नु भएकोले गर्दाखेरि चाहिँ सम्पूर्ण साइक्लिस्टहरूलाई तयारी अवस्थामा दिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँ आउने बित्तिकै हाम्रो कार्यक्रम स्टार्ट हुने भएकोले गर्दाखेरि खाजाको व्यवस्था भएकोले गर्दाखेरि सम्पूर्णलाई खाजा चिया लिइदिनु हुन पनि हार्दिक अनुरोध गर्न चाहन्छु। विशिष्ट अतिथिज्यूहरू सम्पूर्ण यस कार्यक्रममा सहभागी हुनुहुने सम्पूर्ण साइक्लिस्ट साथीहरू र हामीले यसमा देशव्यापी रूपमा आज कोरा राइड हुन लागिरहेको छ। त्यस अन्तर्गत धरानमा पनि सुरु रहेको यहाँहरूमा जानकारी गराउन चाहन्छु। कन्टिन्यू आज चौथो संस्करणको रूपमा हामीले सञ्चालन गरिरहेको छौँ। यसमा पाल्नुहुने सम्पूर्णलाई आफ्नो राइडहरू राम्रोसँग गरिदिनुहोस् पनि म विशेष अनुरोध गर्न चाहन्छु। र त्यस्तै गरी हाम्रा सहयोगी हातहरूलाई पनि विशेष विशेष म धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। हामी ढिला नगरिकन हाम्रो राइडहरू पनि अब सुरु गर्न गइरहेको छौँ। यस राइडको सम्पूर्ण जानकारी, रुटको जानकारी गरिदिनु हुन प्याटनर्स धरानका सदस्य अमित श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। रुट यहाँहरू साइक्लिस्टहरूलाई।
बारेको त्यहाँनिर हाम्रो ऐतिहासिक त्यो रुखको परिक्रमा गरेर कल्याण चोक निस्केर तपाईँको हाम्रो स्वस्तिक चोक निस्किन्छौँ। स्वस्तिक चोकबाट गणेश चोक जाँदा जाँदै, गणेशमान चोक जाँदा जाँदै गणेशमान चोकमा चाहिँ हामी 5 minute to 8 minute hold हुन्छौँ। त्यहाँनिर चाहिँ हाम्रो गुरुङ बिबिक्यूबाट चाहिँ हाम्रो को स्पोन्सर हुनुहुन्छ उहाँले चाहिँ हामीलाई त्यो पानी वितरण गर्नुभएको छ। त्यहाँबाट गएर चाहिँ हामी स्वामी चोकबाट चाहिँ फेरि पश्चिम लागेर स्कन मन्दिरमा, सधैँ चाहिँ स्कन मन्दिरमा हामी एकछिन होल्ड हुन्छौँ।
अभियन्ताहरू र यस पेडलर्स धरानका सम्पूर्ण पदाधिकारी सदस्यहरूलाई म हार्दिक स्वागत पनि गर्न चाहन्छु र हार्दिक सम्मान पनि अर्पण गर्न चाहन्छु। कोशी प्रदेश सरकारको तर्फबाट, हाम्रो मन्त्रालय पर्यटन वन तथा वातावरण मन्त्रालयको तर्फबाट पनि म हार्दिक सम्मान अर्पण गर्न चाहन्छु। वास्तवमा आजको दिन विशेष गरी जुलाई थर्ड विक शनिबार पारेर देशैभरि आज कोरा साइक्लिङ रेस भइरहेको छ र म विराटनगरबाट भर्खरै उद्घाटन गरेर एनवाइएफको विराटनगरको उद्घाटन गरेर मैले धरान आएको छु। त्यो भएको हुनाले गर्दाखेरि यहाँहरूको चाहिँ यो कार्यक्रमलाई चाहिँ मलाई लाग्छ महत्त्वपूर्ण रहेको छ। यो मानेमा पनि महत्त्वपूर्ण रहेको छ कि लोकल धार्मिक सर्किटको जुन एउटा थिम राख्नुभयो, सर्वप्रथम म किसनजीलाई, पेडलर्स धरानलाई धन्यवाद दिन चाहन्छु। यसले पर्यटन प्रवर्धनमा अत्यन्त कुशे ढुङ्गा साबित गर्छ, किनभने हामीले आफ्नै तीर्थलाई म कहिलेकाहीँ महत्त्व दिइरहेको हुँदैनौँ। स्थानीयहरूले काठमाडौँमा बस्नेले पशुपतिनाथलाई कहिलेकाहीँ स्थान नदिए जस्तै यहाँका लोकल तीर्थहरूलाई कहिलेकाहीँ हामीले त्यसलाई नजरअन्दाज पनि गर्न सक्छौँ, यद्यपि होइन त्यो देखिन्छ। तसर्थ यहाँको लोकल धार्मिक सर्किटको चाहिँ आज साइक्लिङ गर्ने जुन अभियान थिम राख्नुभयो, यसको लागि म हृदयदेखि तपाईँलाई धन्यवाद दिन चाहन्छु। र विशेष गरी कोरा साइक्लिङले देशैभरि आज चाहिँ अब यो एउटा पर्यटनलाई प्रवर्धन गर्ने सँगै यो वातावरण मैत्री अहिले हामी देखिरहेको हुन्छौँ कि अत्यन्त रस छ। हामी चाहिँ विभिन्न चाहिँ मोटर गाडीहरू कुदिरहेका हुन्छौँ। हाम्रो जीवनशैली पनि अत्यन्त चाहिँ सङ्कीर्ण पनि छ, जीवनशैली अत्यन्त अव्यस्त छ र हामी चाहिँ फिजिकली पनि फिट भइरहेका हुँदैनौँ, किनभने हामीले हिजोको कुनै समय हुन्थ्यो, हामी स्कुल जाँदा साइक्लिङ गर्थ्यौँ, हामी कलेज जाँदा साइक्लिङ गर्थ्यौँ, हाम्रो त्यो दिनचर्या थियो, एउटा जेनेरेसन वाइज थियो। अहिलेको जेनेरेसन भनेको त मोबाइलमा बढी अभ्यस्त हुने जेनेरेसन छ। अझै युवामा पनि अलिकति हाम्रा बालबच्चाहरू विशेष गरी उनीहरूलाई पनि यो साइक्लिङको चाहिँ अभ्यस्त बनाउन सक्यो भने उनीहरू फिजिकली पनि फिट हुन्छन्, मेन्टली पनि फिट हुन्छन् र इन्भाइरोमेन्ट फ्रेन्डली पनि हुन्छ। यसले गर्दाखेरि चाहिँ हामीले आफ्नो इन्धन पनि जोगाउन सक्छौँ, हाम्रो जीवन पनि रक्षा हुनसक्छ, यसले वातावरणलाई पनि एकदम स्वच्छ हराभरा बनाउन सक्छ। हामीमा एकदम किसिमको चाहिँ एक किसिमको भावना पनि जगाउन सकियो भन्ने मलाई लाग्छ। कोरा साइक्लिङको महत्त्वपूर्ण काम हुन्छ भन्ने विचारका साथ यो महत्त्वपूर्ण कार्यक्रमको लागि मलाई बोलाइदिनु हो। म कोरा धरानलाई विशेष गरी प्याडलर्स धरानलाई हृदय धन्यवाद दिँदै सहभागीहरूले अत्यन्त रिल्याक्सले जानुहोला, किनभने कम्पिटिसन होइन, सँगसँगै गएर यसलाई पुरा गर्नुहुनेछ भन्ने विश्वास व्यक्त गर्दै म आफ्नो शब्दहरू टुङ्गाउँछु। धन्यवाद, नमस्कार, अभिवादन, जय नेपाल।
दिनुहुन विनम्र अनुरोध गर्न चाहन्छु। प्रमुख अतिथि माननीय भीम पराजुली हार्दिक अनुरोध गर्दछु।
उहाँले यसको कोशी प्रदेश पर्यटन वर्षलाई पनि उद्घाटन गर्नुहुँदैछ र सम्पूर्णलाई राइडरहरूलाई, सम्पूर्ण राइडरहरूलाई चाहिँ ताली बजाएर यो उद्घाटन समारोहलाई भव्य बनाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। र सम्पूर्ण राइडरहरूलाई तयारी अवस्थामा रहिदिनु हुन पनि म विशेष अनुरोध गर्न चाहन्छु। अब हाम्रो राइड सुरु हुन गइरहेको छ र रिबिनहरू राखिदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु र मन्त्रीज्यूलाई रिबिन काटेर हाम्रो यस राइडको समुद्घाटन गरिदिनु पनि म विशेष विशेष अनुरोध गर्न चाहन्छु। धन्यवाद।
आइदिनु हुन विनम्र अनुरोध गर्दछु।
Two line.
ओ प्रवेश भाइ, चाँडो गर, चाँडो गर, यहाँ बाटो जाम भयो। यहाँबाट तल जानुपर्छ नि त, यो हो नि त, वान वे हो नि त।
वान वे हो।
ल बिस्तारै, बिस्तारै है बाबु, बिस्तारै, हेरेर हेरेर। बहिनी ल
ल आजको यो कोरा 32 किलोमिटर राइडिङको सुरु भएको छ।
सन्तोष भाइ, ह्याप्पी कोरा।
अनिस भाइले त सर र हुइले हान्दै गयो त हौ।
केही पनि छैन।
अह। के छ हिजो आज कता हो? यतै हो? अनि हङकङ नजाने आज भयो?
Bye bye Hong Kong.